सम्पूर्णमा नमस्कार। कुरो संवादको आज दोस्रो शृङ्खलामा हामी छौँ र सबै कुरा बिग्रेर माटो बन्छ, माटो बिग्रेर के बन्छ? त्यही भएर कहिलेकाहीँ चाहिँ बिग्रिएको कुरा पनि राम्रो हुनसक्छ। त्यही भएर यो माटोको आवाज हो, हामीले माटोको आवाजको कुरो गर्न गइरहेका छौँ। र दोस्रो शृङ्खलामा मेरो आदरणीय दाई, कृषि उद्यमी, कृषक हाम्रो अरबिन्द्र सुवेदी दाई हुनुहुन्छ र उहाँसँग आज म विशेष रूपमा हाम्रो लगभग 9 वर्षको चिनजान र यो चिनजान बिचमा हामीले गरेका धेरै कामहरू, उहाँले गर्नुभएको धेरै कामहरूको चाहिँ हामी कुरा गर्न गइरहेका छौँ। हजुर सम्पूर्णलाई स्वागत छ र आदरणीय दाई अरविन्द दाईलाई पनि धेरै धेरै स्वागत छ।
जस्तै अरविन्द ठिक छ त,
यो एकदमै लामो समयपछि भेटघाट भएको छ हाम्रो, होइन? यसलाई एकदमै फर्मल्ली नै सुरु गरौँ।
ठिक
लामो समयपछि भेटघाट भयो। हजुरको ठ्याक्कै परिचय दिँदा मैले हजुरलाई कसरी चिनेँ भन्दाखेरि काठमाडौँमा 200 रोपनीमा टनेल खेती गरिरहेछ भन्ने कुरा सुनियो कुनै बेला।
कुनै बेला
200 रोपनीमा, 200 रोपनी त्यो कति हो त? 200 रोपनी त होइन, मेरो नैकामको टोलको एउटा एरिया बराबरै हुन्छ कि भन्नुभएको थियो, होइन? लगभग त्यसरी चाहिँ नाम सुनेर सुरु भएको हो। अनि थोरै कसरी यात्रा यो सुरु गर्नुभयो कृषिको, थोरै त्यो भनेर चाहिँ आजको संवाद सुरु गरौँ न।
ठिक छ। अब हाम्रो चिनजानकै कुरा त अब सबभन्दा पहिला त thank you for inviting me, मलाई यहाँसम्म इन्भाइट गरेर एउटा चाहिँ यत्रो वर्षको ग्यापिङपछि फेरि एउटा चाहिँ दाजुभाइको चाहिँ सम्बन्धलाई अगाडि फेरि एउटा व्यवसायी प्लस दाजुभाइ हो नि त हामी त, त्यो हिसाबले आज फेरि यत्रो समयपछि केही कृषिकै विषयमा र पुराना कुरालाई खोतल्ने मौका दिएको तिमीलाई सबभन्दा पहिला धन्यवाद है, thank you.
एकदम एकदम म पनि एकदम आभारी छु।
धेरै भएको थियो भेटघाट नभए धेरै भएको थियो नि त हाम्रो त होइन, ठिकै छ।
एकदमै लामो समय भयो।
अब यो सुरुवात कहाँबाट भन्दा नि अब सबै हामी त सँगै दाजुभाइ जस्तो अब यही गाउँठाउँमा काम गर्ने क्रममा कृषिबाटै गरियो नि त होइन। त्यही भएर मैले यो सम्बोधन पनि तपाईँ हजुर नभनेर तिमी भने, किनकि हाम्रो जे हो त्यही नै, जसरी हामी चाहिँ ग्रोन अप भयौँ, जसरी चाहिँ हाम्रो पहिलादेखि सुरुवात भयो त्यही हिसाबले नै मैले तिमीलाई सम्बोधन गरेर चाहिँ नि तिमी भने, त्यसको लागि चाहिँ अलिक ऊ नै हुँ, म नर्मली लिउँ त्यसलाई होइन, रियलिस्टिक भयो नि त, जे हो त्यही होइन।
एकदम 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 प्लिज प्लिज एकदम एकदम जे हो त्यही
हामी त माटोबाट जन्मे, माटोमै लडेको मान्छे हो नि त, त्यही भएर हामीलाई त्यो धेरै बनावटी कुराहरू आउँदैन होइन, रियलिस्टिक कुरा गर्छौँ हामी होइन, यथार्थमा बसेर धरातलमा बसेर।
एकदम
र कुरो रह्यो, कुरोबाट सुरु गरौँ होइन, कुरो खेतीको, कुरो माटोको।
माटोको
अब नेचुरली प्राकृतिक हिसाबले पनि हामी त माटोसँग जोडिया हौँ, नङ र माटोको मासुको सम्बन्ध भने जस्तै माटोसँग त सबैजना जीव यो धरती पृथ्वी बीच ब्रह्माण्ड नै त्यसमा जोडिया छ एक हिसाबले होइन। अब त्यो कारणले गर्दा नि माटोमा एउटा मोह चाहिँ सबैमा हुन्छ होला। आफ्नो अब विभिन्न पेसामा लागेका मान्छेहरूले त्यो पेसा अब बिर्सेलान् होइन, अब त्यो याद नहोला, तर यसो सम्झिने हो भने म गहन रूपले हेर्ने हो भने त हामी त माटोसँगै जोडिया छौँ, माटोमै विलीन हौँ।
एकदम एकदम
माटोको महत्त्व के छ भनेको त्यो हामीलाई थाहा छ नि, तर अरूलाई नै हामीले यो कुराहरू गरिरहँदाखेरि हो जस्तो चाहिँ फिल हुन्छ, किन त्यो सत्य हो, त्यो लुकिया छ कतै होइन, बिर्सिनु भयो होला अथवा होइन त्यो आफ्नो आफ्नो व्यवसायको हिसाबले छुट्टै छुट्टै मान्छे इन्गेज भएको छ, कोही वैदेशिक उसमा छन्, कोही कहाँ छन्, कोही कहाँ छन् होइन, त्यो हिसाब तर सोचेर ल्याउने हो भने त आफू कहाँबाट उत्पत्ति भयो भने माटै हो होइन, माटोको इम्पोर्टेन्स त्यो छ।
हो। मान्छेले बिर्सिनु भयो होला।
अनि हामीले चाहिँ अलिक बढी नै चाहिँ गहन रूपमा माटोलाई बढी माया गर्ने भएर माटोको काम सुरु गऱ्यौँ, त्यही भएर खेतीपातीमा लाग्यो होइन।
एकदम
लगभग 15 वर्ष त भयो, 15 वर्ष एराउन्ड 14-15 वर्ष नै भयो होला सायद, अब अहिले आएर 15 वर्ष नै अब कम्प्लिट हुन लाग्यो होला। त्यो हिसाबमा अब आफ्नै अब कहाँ के गर्ने भन्ने कुरा, वैदेशिक रोजगारीमा जाने अथवा वैदेशिक अब अध्ययनको लागि जाने भन्ने कुराहरू हुन्थ्यो त्यो बेलामा 15 वर्ष अगाडि होइन। त्यो बेलामा यति घरहरू पनि बनेका थिएनन्, फाँटहरू टन्नै थियो।
थियो
अनि एउटा मोह चाहिँ कस्तो भन्दाखेरि अब पहिलादेखि नै खेतीपातीमा चाहिँ बुवाहरूले होइन, अब बाउबाजीहरूले गरिरहेको देखिरहेको, आफ्नो गाउँठाउँमा खेतबारीमा वन जङ्गल सबैमा काम गरिरहेको, आफ्नो चाहिँ हाम्रो यो अलिक काठ परिवेशमा चाहिँ के छ भन्दाखेरि गाईबस्तु पालन पनि भएको अलिअलि होइन, बाख्राहरू त्यो पनि भएको, कृषि गर्नको लागि अब खेतबारी भएको कारणले मलको लागि पनि पाल्नै पर्ने, अनि आफूलाई खानको लागि पनि दुध दहीको लागि माछा मासुको लागि त्यो चाहिने, त्यस्तै कुराले गर्दा त्यो ग्रामीण उसमा हामी हुर्क्यौँ होइन। अनि जङ्गल पनि चाहिने, पत्कर चाहिने, अब अहिले जस्तो चाहिँ पुरा मोडर्न फार्महरू त्यो गाई फार्महरू त्यस्तो हुन्थेन र एकदम हामी चाहिँ एकदम ग्रामीण परिवेश नै थियो क्या काठमाडौँ भइकन पनि होइन।
थिएन।
किन खेतबारी भइसकेपछि त्यहाँ गर्नुपर्ने सम्पूर्ण चिजहरू काम गर्नको लागि त्यो सबै चिज चाहिने रहेछ क्या होइन, मलको लागि गाईबस्तुलाई खानको लागि भयो, अनि आफ्नो तरकारीको लागि भयो, थोरै धेरै आफ्नो जमिनमा चाहिँ नि फलफुलका रुखहरू बुट्टाहरू भए होइन। अनि त्यस्तै अब धान खेतमा रोपाइँको चलनमा रोपाइँ हुने, त्यसपछि धानभित्र हुने होइन। त्यसो पुरै एउटा हाम्रो 365 दिन 12 महिना त्यो खालि खेतीपातीमै इन्गेज हुने सिस्टममा थियो।
ग्रामीण खालको
त्यो त हामीले जीवनशैली थियो, त्यो जीवनशैली हामी देख्यौँ पनि भोग्यौँ पनि, थोरै हामी त्यसमा इन्भल्भ पनि भयौँ।
जीवनशैली।
किनकि त्यहाँ अब कहिलेकाहीँ स्कुल छुट्टी हुँदाखेरि पनि गएर गाईबस्तुसँग खेल्ने होइन, कहिलेकाहीँ चाहिँ रोपाइँमा चाहिँ शनिबारको दिन पऱ्यो भने गएर चाहिँ धान रोप्ने ठाउँमा आलीमा लाउने, त्यो गोरुको नालमा चाहिँ दौडिने।
एकदम एकदम। आली लाउने।
अब अहिले ट्र्याक्टर आयो होइन, त्यो बेला त्यस्तो थियो, ट्र्याक्टरै थिएन हाम्रो उसमा।
हलो पनि जोत्नुभयो?
हलो पनि जोत्यो अरूले मेरो अब भन अरूहरूले ठुलुवाहरूले अरूले चाहिँ हलो जोत्दाखेरि गोरु हुन्थ्यो 2-3 नाल होइन, त्यो जोत्दाखेरि अनि आफ्नो रमाइलो लाग्ने, अनि त्यो गाडी गुडिया जस्तो फिल हुने कि होइन, त्यस्तो नि गरियो, त्यो रमाइलोको हिसाबले गरियो होइन।
ए, काठमाडौँ युजली हलो जोतिँदैन भनिन्थ्यो नि त। ओके, हो। त्यो बेला त फास्टेस्ट भेहिकल होइन।
त्यस्तै हिसाबले गर्दै जाँदाखेरि त्यो एउटा मोह थियो क्या होइन। कम्प्लिटली मैले भनेँ नि, कम्प्लिटली हामी सहरी पनि होइन ग्रामीण पनि होइन, दुइटै कल्चरमा हुर्क्यौँ होइन। काठमाडौँ त्यो
2071 सालसम्म त हामी यो के अरे गाउँ विकास समिति नै थियो, अहिले पो नगरपालिका भयो त।
त्यही त गाविसमै थियौँ हामी त होइन। अनि जस अब त्यही ग्रामीण परिवेशमा हुर्किया भएर अलिकति बढी नै चाहिँ मोह भयो होइन, त्यसप्रति लगाव भयो क्या। अनि पछि व्यावसायिक हिसाबमा पनि गर्ने भएपछि कृषि नै किन नगर्ने त, अरू चिज त सबैले गरिरहेको छ नि त होइन।
एकदम।
अब अलिकति आफ्नो त्यसप्रति लगाव पनि भयो। त्यो एउटा भन्छ नि इङ्ग्लिसमा एउटा भनेको छ नि के अरे, child is the father of man भन्छ क्या।
या
अब त्यस्तै एउटा पऱ्यो होला क्या, त्यो बच्चा बेलाको ऊ होइन, त्यो गरिरहेको अरूले गरेको पनि देख्यो र आफूले पनि त्यो बच्चामा भोग्यो भएर पछि अलिकति म्याच्योरनेस आइसकेपछि खेतीपट्टि बढी मोह भयो होइन।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि पनि त्यसरी सुरु गर्ने सोच भन्दा नि त्यो सायद त्यो अब आफ्नो हामी स्कुलिङहरू
बच्चादेखि धेरैजनालाई चाहिँ त्यो एग्रिकल्चरमा इन्ट्रेस्टै भएको हुँदैन, उसले रमाइलो माने आउँदैन भनेपछि तपाईँमा पहिलादेखि नै थियो, त्यो भएर चाहिँ एग्रिकल्चर त्यसरी हेर्नुभयो।
माने हुँदैन। अनि त्यो हामी थियो त्यो भएर आयो क्या। यस हो
नत्र अब मेरै दाजुभाइ, हामी दुईजना दाजुभाइ, मेरो दाइले धान र गहुँ चिन्दैन, तर मैले पहिलादेखि चिनिरहेको, म आफैले रोपिरहेको।
अँ
अनि खेतको आली लाउनुपर्छ नि, राति ठुलो पानी पऱ्यो, भोलि बिहान आली लाउनुपर्छ, 4 बजी उठेर आली लाउनु भने होइन, त्यो आली लाउँदाखेरि एकदम मजा आउने क्या। त्यो बिहान आली लगाएपछि कम्प्लिट भयो नि त।
हो हो हो
अनि आली लगाएपछि चाहिँ फेरि हामीले होइन, आली लगाएपछि चाहिँ हाम्रो त्यो कौला खानिदिन्थ्यो क्या, अन्डा भुटेको के के आउँथ्यो।
मास सर्ने हो क्या।
ओहो, त्यो खाँदाखेरि त त्यो त कृषि हाम्रो ठ्याक्कै जीवनशैलीसँगै बचपनमा हुर्किँदै गर्दा हुर्किरहेको छ नि त।
हो
मेरो चाहिँ त्यस्तो पनि अनुभव थियो। र हजुरलाई ठ्याक्कै फेरि पनि एउटा त्यही प्रश्न पनि फेरि दोहोऱ्याएँ, सबैजना विदेश जान लागेका छन्, एकदमै सुटेड बुटेड होइन, टाई सुट लागेको व्यवसाय गरे, अनि युरोप अमेरिका जान होइन, हजुर एकदम सक्ने के अरे क्यापेबल मान्छे, माटोमै चाहिँ ट्याक्कै लाग्नु भयो नि त।
हो त्यही त, त्यो कुरा त अघि भयो हो।
के हो माइन्डसेट के थियो त्यो?
अब त्यही त भयो नि, बाहिर अब यसो सोच्यो, बाहिर गएको हामीभन्दा अगाडि पनि धेरै गएको छन् नि त।
गएको छन्।
अब उनीहरूको हेर्दाखेरि के देख्यो भन्दा उनीहरूले पनि त्यहाँ गएर गर्ने काम त त्यही हो।
हजुर,
अनि जतिसुकै जसले जेसुकै भने होला, कोही कोही सेलेक्ट 2-4% मान्छेहरू सयौँमा 2-4 जनाको अलिकति सोचे जस्तो प्रोफेसन होला उनीहरूको एकाडेमिक हिसाबले अथवा उनीहरूको एक्सपिरियन्स हिसाबले, न त प्रायः त जति पनि बाहिर गएको, चाहे युरोप अमेरिका होस् चाहे चाहिँ अस्ट्रेलिया जहाँसुकै गएको पनि उनीहरूको दुःख सुख त त्यही नै हो।
हो,
किनकि उनीहरूको सामान्य होइन, एकदमै जस गाह्रै छ त।
सामान्य स्थितिबाट सुरु गर्नु पऱ्यो, जेरो लेभलबाटै हो, स्ट्रगलै छ।
अनि त्यहाँ गएपछि नि जेरो लेभलबाटै गर्नु पऱ्यो, अनि जाने बित्तिकै त अझ गाह्रो छ, काम पाउनु नै ठुलो कुरा छ, त्यसमा नि काम पाए पनि निम्न स्तरको काम हो होइन।
हो,
अब भर्खर 20-22 वर्ष 25 वर्ष यङ मान्छेले के एक्सपिरियन्स हुँदैन, एजुकेसन पनि कम्प्लिट हुँदैन, के काम गर्ने त होइन। उनीहरूले पनि सुरुमा त्यहाँ गएर यहाँ अहिले जस्तै यङहरूले जस्तो जस्तो काम गरेको छ त्यस्तै नै गर्ने हो नि त्यहाँ पनि होइन।
एकदम एकदम,
त्यहाँ जाने बित्तिकै चाहिँ ठुलो उसमा भनौँ ठुलो व्यवसाय होइन, ठुलो चाहिँ उसमा लेभलको कामहरू त देखिएन, धेरै कम देख्यो।
तुरुन्तै।
बरु के भयो भने पछि उनीहरूको आफ्नो चाहिँ एजुकेसनहरू कम्प्लिट भइसकेपछि, धेरै वर्षको अनुभव भइसकेपछि उनीहरूले त्यो फिल्डमा त्यो पनि क्यापेबल भइसकेपछि गर्ने हो, नत्र त गाह्रै छ त। स्टुडेन्ट लाइफ त अहिले पनि त्यही हो, आजभन्दा 15-20 वर्ष अगाडि पनि त्यही हो। भनेपछि त्यहाँ गएर पनि सङ्घर्ष त यति नै गर्नुपर्ने छ भने त्यो सङ्घर्ष, त्यो मेहनत, त्यो चाहिँ आफ्नो इफोर्ट त्यहाँ दिने सट्टा यहीँ गऱ्यो भने त आफ्नै जमिनमा, आफ्नै ठाउँमा, आफ्नै देशमा होइन, आफ्नै श्रम, त्यही त नजिक आफ्नै चाडबाड रमाइलो सबै चिज छ नि त यहाँ भयो भने, त्यहाँ त छैन।
एकदम आफ्नै जमिनमा, आफ्नै माटोमा, आफ्नो परिवारसँग बसेर एकदम एकदम
त्यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ नेपालमै गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ थियो होइन।
थियो।
यदि गएको भए पनि आएर गर्ने चाहिँ सोच थियो, गइएन, जाने क्रम पनि रह्यो, तर नगइकन यहीँ सुरु गर्यो। तर के गर्यो, एग्रिकल्चरमा कृषिमै गर्यो क्या। कृषिमै गर्ने कारण चाहिँ किन भन्दा अघि भने नि मैले जुन त्यो हाम्रो चाहिँ ग्रोन अप बच्चादेखि चाहे बच्चा बाल्यकालदेखिको त्यो कृषिप्रतिको लगाव होइन, अनुभव, अब भनौँ त्योप्रतिको चाहिँ एउटा आत्मीयता भाव भएर सायद त्यसपट्टि फोकस गएको हुनसक्छ क्या।
एकदम एकदम।
अनि त्यो मात्र होइन, अनि अर्को कुरा चाहिँ माग र डिमान्डको कुरा छ नि, किन कृषि त नभई नहुने चिज रहेछ नि त, त्यो सबैलाई थाहा भएको कुरा हो नि त।
अनि नभई सबले खानै परिहाल्यो, तिन थाक भात खानै परिहाल्यो, लाउने कुरा पनि कृषिबाटै हुन्छ,
त्यो भएर यसमा चाहिँ फोकस गरेर चाहिँ नि त अनि एभ्रिथिङ कृषि भएन भने त केही चल्दैन त।
के चल्दै चल्दैन।
त्यो कारणले खास सायद त्यो भएर चाहिँ यसमा इन्भल्भ भएको जस्तो लाग्छ मलाई।
सबैभन्दा उत्तम पेसा कृषि भन्छ नि होइन, त्यो त भनाइ छ नि त। मध्यम
व्यापार के उत्तम कृषि त्यो के भन्ने छ त्यो।
व्यापार, होइन, उत्तम कृषि, उत्तम चाहिँ कृषि छ भनेपछि त्यो कृषि सुरुमा गरिरहँदाखेरि चाहिँ काठमाडौँको युवा चाहिँ कृषि गर्यो भन्दा सुन्दै अचम्म सुनिन्छ क्या। अनि त्यसमा पनि व्यावसायिक खेती नै गर्नुभयो, 200 रोपनी अराउन्ड चाहिँ टनेल राखेर गर्नुभयो, टनेल खेतीबाटै सुरु गर्नुभयो।
टनेलमै हो।
ठुलो लगानी हो नि त, किन भन्दाखेरि नेपालको कृषि चाहिँ व्यवसायीकरण हुने एकदमै सुरुवाती चरणमा थियो, सुरु भएको थियो केही केही काठमाडौँको कुनै कुनै कुनामा, ललितपुरमा कतै व्यावसायिक छड्को आइरहेको थियो, तर रियल व्यवसाय चाहिँ ठुलो एरियामा गऱ्यो भने चाहिँ अब सम्भवतः तपाईँको नाम सुनेको थिएँ मैले त्यो टाइममा, अनि एकदमै इन्सपाइरिङ लाग्थ्यो क्या। 200 रोपनी भने त त्यहाँ टनलभित्रै मान्छे हराउँछ, अब त्यो त कति कथा छ होइन, सङ्घर्षको कुराहरू त्यहाँभित्रको रमाइलो कुरा पनि छ होइन।
छन् छन्।
जमिन 200 रोपनी खोज्न गाह्रो छ यहाँ मान्छेलाई त्यो समयमा। अनि त्यसरी सुरुवात भएको थियो। अब त्यो 200 रोपनी तपाईँले सुरु गर्दै गर्दा कसरी सुरु गर्नुभयो, के थियो त्यसको स्ट्रगल, अनि त्यसपछि सिकाइ के थियो थोरै?
अब त्यो यस्तो छ, मैले अघि भनेँ नि, जस्तो बाहिर जाने क्रम ट्रेन थियो हाम्रो पालामा त्यो बेलामा, त्यो ट्रेनबाट म त ब्रेक भनेर एकजना मात्रै भनौँ न, अरू सबैजना कति गए होइन प्रायः।
हजुर।
अनि त्यसमा हामी चाहिँ छुटेर अब के गर्ने त भन्ने कुरामा सोचियो, गरेपछि अब यसो हेरेको अरू व्यवसायमा फलफुल खेती काठमाडौँको हामीले सबभन्दा पहिला त यहीँ जन्म्यो भएर हाम्रो चाहिँ के भने अन्त टाढा भन्दा नि यही एरियालाई सोच्यो क्या, यही एरिया सोचेपछि यहाँ त यत्रो जमिनहरू खाली थियो नि त होइन।
हो, सुन्दर फाट।
अब पहिला अब यस्तो अब यो पुरै फाँट थियो, त्यो बेला घरै थिएन एउटा पनि होइन।
घरै थिएन,
अनि अब गर्ने नै भएपछि तरकारी खेती नै अलिकति चाहिँ नि त्यो बेलाको हिसाबले तरकारी खेती नै अलिक आवश्यक कुरा पनि तरकारी हो नि त।
माग थियो, हो,
जस्तो फलफुल मान्छेले खासै खाँदैन, त्यहाँमाथि हाम्रो यहाँ भूगोलमा खासै हाम्रो लोकलमा त्यसो व्यावसायिक तरकारी फलफुल खेती सम्भव पनि देखिएन।
देखिएन।
अन्त अब आखिर जग्गा जमिन त्यति खाली नै छ, आफ्नो पनि छ अरू पनि छ, सबैलाई अब अहिले समस्या पनि भइरहेको थियो नि त। अब किनकि लेबर काम गर्नलाई ज्यामी खेताला नपाउने, प्रायः मान्छे यङहरू सब बाहिरै, स्टुडेन्टहरू अहिलेको नयाँ नयाँ जेनेरेसन हाम्रो जेनेरेसन खेतीमा इन्भल्भ पनि नहुने कि बाहिरै, अब बाहिर पनि अब कता अब अलिकति एजुकेटेड हिसाबले जाने भने अलिकति राम्रो कन्ट्रीमा ठुलो गर्ने भयो, नभए भने दुबई, गल्फ दुबई यता पनि त्यसरी गयो नि श्रमिक हिसाबले यङ अब काम गर्ने मान्छे छैन।
बाहिरै, हो, ठुलो कन्ट्रीहरूमा फर्स्ट फ्लोरमा
अनि हाम्रो अब एग्रिकल्चर उसमा प्र्याक्टिसमा त्यो बेला अब अहिले त गाह्रो छ भने त्यो बेलामा त इक्विपमेन्ट्स टुल्सहरू पनि खासै छैन होइन, एडभान्स टेक्नोलोजी नै छैन।
छैन, छैन, छैन,
अनि त्यही धान लाउने, गहुँ लाउने, तोरी लाउने, आलु लाउने त्यति सिकायो भने हाम्रो त हाम्रो त्यो गरेको।
हो,
त्यसलाई अलिकति मोडिफाइड रूपमा जानु पऱ्यो। हामीले पनि त्यही गरेर त के अर्थ भएन अहिलेको कल उसमा। त्यो बेला बुवा बाजेको पालामा त बहुत त्यो थियो त, आवश्यक कुरै त्यही थियो। अब धान गहुँ मकै तोरी यस्तै हुन्थ्यो, तरकारी थोरै थोरै तरकारी होइन त्यस्तो हुन्थ्यो।
एकदम एकदम
अब अहिले त त्योभन्दा पनि अरू तरकारी व्यवसाय गर्ने भएपछि त हाम्रो एरियामा अथवा धान खेती गरेर त सम्भवै भएन होइन, गहुँ खेती गरेर त सम्भवै भएन।
सम्भव छैन।
आवश्यक कुरा चाहिँ हो, तर व्यवसायिक रूपमा नगदी इन्कम क्यास त्यो उसको हिसाबले त्यो ठिक छैन अनि सम्भवै छैन।
काठमाडौँको महँगो जमिनमा महँगो खेतीमा चाहिँ सम्भवै छैन।
त्यो महँगो फल लगाउनु, महँगो तरकारी लगाउँदा केले चाहिँ नि ऊ हुन्छ त, मार्केट भ्यालु पाउँछ त भन्ने हिसाबमा अनि तरकारी खेती गरौँ भन्ने कन्सेप्ट भयो। अनि तरकारी खेती पनि कसरी गर्ने त? अब तराई जस्तो हाम्रो गर्मी ठाउँ होइन, यहाँ त अब हाम्रो चिसोमा चिसै हुन्छ 4-5 महिना होइन, अब बर्खामा त्यही हो पानीको ऊ हुन्छ।
बर्खा
तरकारी खेती गर्नै गरे पनि व्यवसायिक तरकारी खेती भनेपछि अब अफ सिजन तरकारी खेती भयो, अफ सिजन तरकारी खेती गर्नलाई अब घाम पानी छेक्नु पऱ्यो, त्यो हिसाबले हामीले ट्रस्ट भनौँ। त्यो बेला टनलको चलन बल्ल बल्ल सुरु भएको थियो, हाम्रो केदार बुढाथोकी सरले थाहा छ तिमी चिन्छौ होइन, उहाँले चाहिँ भर्खर भर्खर त्यो प्र्याक्टिस सुरु भएको थियो।
टनेल, हो हो,
सायद टनल खेती टनल व्यवसाय चाहिँ मलाई लाग्छ अरू जिल्लाभन्दा काठमाडौँबाटै सुरु भएको, सुरु भएकै काठमाडौँबाट होइन, एकदम त्यो अघि त सम्भव पनि थिएन, व्यावसायिक हिसाबले सुरु भएको होइन।
सुरु भएको हो। व्यावसायिक चाहिँ भनौँ न अझ होइन, एकदमै
अनि त्यो बेलामा जस्ट भर्खर भर्खर त्यस्तो प्र्याक्टिसहरू चाहिँ सुरु भएको थियो। अनि हामीले पनि के सोच्यौँ भन्दा अब त अरू चिज लगाएर चाहिँ भएन, तरकारीमै जानु पऱ्यो, त्यो पनि सकभर अफ सिजन तरकारी होइन, नर्मल सिजनमा हुन्छ, जस्तो जाडो महिनामा काउली अरूले लाउँछ, हामीले पनि लगाएर त के अर्थ भएन, प्राइस आएन नि त होइन, कम्पिटिसन छ, अझ मार्केट उताको छ, तराईको आउँछ होइन।
एकदम भारतसँग कम्पिटिसन छ त।
त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ नि बेमौसमी तरकारी खेतीमा जाउँ नि त भन्ने हिसाबले बल्ल टनेलको चाहिँ कन्सेप्ट आयो। अनि अलिअलि दुई चारजनाले गरेको त्यो सुनेको, अनि त्यहाँबाट बुढाथोकी सरले पनि गर्नुभएको
यो सिर्जना चोकमा सुरु भइसकेको थियो।
त्यो एकै साल हो त्यो सिजन चोकमा हामीले उता बसुन्डोलपट्टि गर्नु र अनि सिजन चोकको अरू सरहरूले साथीहरूले गर्नु लगभग एउटै साल हो।
ए एउटै साल ओके, चोकको नामै सिर्जना चोक भएको छ होइन?
त्यो बाटो यो बेलामा त त्यो बाटै पिच भएको थिएन, बाटो नै यहाँ गाडी नै कुट्थेन नि 15 वर्ष अगाडि हामीले गरेको सालबाट दोस्रो सालबाट पिच भएको यो बाटो होइन।
बाटै बनिसकेको थिएन। हो
कति मान्छेलाई त्यही भएर यो त्यो बेलामा यो त्यो बेलामा त्यही भएर फाँट टन्न खाली थियो, घरहरू बनाएको थिएन, नयाँ बस्तीहरू आएको थिएन होइन। पछि बाटो पिच भयो अनि बिस्तारै विस्थापित भएर अनि खेती विस्थापित भएर त्यसपछि घर विस्तार आयो होइन।
बिस्तारै बस्ती विकास हुँदै गयो, घर विकास भयो होइन, घर फल्यो।
त्यही क्रममा अनि ल व्यावसायिक तरकारी खेती नै गरौँ नि त भने अब आइडिया केही पनि छैन। आइडिया त छ, खेतीपाती अघि भने जस्तो माटोको मोह पनि छ, कृषिप्रति आफ्नो एट्र्याक्सन पनि छ, तर नयाँ हिसाबले जानलाई चाहिँ आइडिया छैन, किनकि हामी त एग्रिकल्चरल ब्याकग्राउन्डको हाम्रो एकाडेमिक होइन होइन होइन।
हाम्रो होइन।
अनि त्यो कारणले गर्दा अब कसले गरेको छ भने वरिपरि हाम्रो यो एरियामा कसैले खास गरेकै थिएन व्यावसायिक हिसाबले होइन। अनि त्यस बुझ्दै जाँदाखेरि बुढाथोकी सरको कुरा आयो, त्यसरी यसरी गर्ने रहेछ भनेर हामी चार पाँचजना एकैछिन चिया खाएर यसरी यस्तै गफ गरिरहेको थियौँ भने के गर्ने त भनेर हाम्रो एउटा कफी सप थियो त्यो बेलामा कफी सप बेला बिहान बेलुका हामी भेटसेट हुने, अब गफसप गर्ने साथीहरू त्यस्तो हुन्थ्यो, साथीहरू दाजुभाइहरू।
त्यही क्रममा अनि हामी तरकारी खेती गरौँ नि त, तरकारी खेती नै गर्नु पऱ्यो, अफ सिजन तरकारी खेती गर्नु पऱ्यो, टनेल बनाउनु पऱ्यो, टनेलभित्र खेती गर्ने भन्यो, टनेलभित्र खेती गर्ने भनेर अब गरौँ त गर्ने, कहाँबाट बनाउने, के गर्ने, कस्तो टनेल।
कस्तो टनेल?
अब टनेल भन्ने बित्तिकै आफूले त्यस्तो नर्मल सोचेन बाहिर, यसो भर्खर भर्खर नेटहरूको अब त्यो 15 साल इन्टरनेटहरूको त भर्खरै थियो, ग्रिन हाउसको हेऱ्यो, अब बाहिरको हेऱ्यो पुरै फुल एडभान्स टेक्नोलोजी होइन, अनि पुरै चाहिँ अटोमेसन होइन, त्यो त्यस्तो त कसरी सम्भव हुन्छ होइन, त्यो भयो।
ग्रिन हाउस देखेँ। ओ फलामको, सिसाको।
अनि त्यसरी जानु पर्दैन, नर्मलमा पनि जान सकिन्छ भनेर कन्सेप्ट त यहाँ थियो, स्टार्टिङ भइसकेको थियो। अनि त्यसपछि ल सुरु गरौँ भनेर अनि हामी 7-8 जना साथीहरू यसरी नै बसेर गफ भयो। ल इनिसियल इन्भेस्टमेन्ट थोरै थोरै होइन, थोरै थोरै हालौँ न, थोरै थोरै एमाउन्टमा गरौँ अनि सुरु गरौँ, राम्रो भएछ भने अनि पछि बढाउँदै लानु भन्ने क्रम भयो। र सबैको अलिअलि जग्गा भएको अनि नभएको चाहिँ हामीले लिजमा लियौँ, लिजमा लिएपछि अहिले सुरु गरौँ भनेर अनि हामी 7 जना 8 जना साथीहरू मिलेर टनेल बनाउन थाल्यो।
एकदम। हजुर।
यो एरियामा सायद टनेल एउटा पनि थिएन होइन।
थिएन थिएन।
अनि त्यसपछि आएर सबैजना छक्क भएर के हाल्यो, च्याउको टनेल त देखाएको थियो, किन यो एरियामा च्याउ त अलरेडी व्यवसाय च्याउ खेती त सुरु भइसकेको थियो नि त।
च्याउकै हो कि भन्ने। हो, एकदम एकदम।
च्याउ खेती त अब त्यो घरभित्रैबाट हुन्थ्यो, हाम्रो एकदम पुरानो घरको चिसो सिँढीबाट सुरु भएको हो नि त बलम्बुमा होइन।
हो,
अब च्याउको छाप्रो हुन्छ नि देखाएको थियो, टनेल लामो लामो ठुल्ठुलो खेतको फाँटमा धान फल्ने खेतमा टनेल त देखाएको छैन।
के गर्यो गर्यो।
मान्छेहरू पनि कहाँ के गर्न लाग्यो भन्थे कि, त्यसरी नै जस भन्नु खोज्यो त्यसरी सुरु गरियो। अलिक अचम्मै मानेको थिएँ कि। अनि सुरु गरियो, त्यो बेला बिउ हाल्ने आइडिया थिएन होइन, कुन जातको बेर्ना जोत्ने, कुन फल लाउने केही थाहा थिएन। सुरुमा थाहा नभएर हामीले भएभरको बजारबाट बिउ लिएर आएर बिउ हाल्यौँ, थाहा छैन केही पनि होइन, कुनै उम्रे कुनै उम्रेन, कुन सिजनमा के रोप्ने थाहा छैन नि त।
थाहा छैन, थाहा छैन।
अनि त्यसरी गरियो। अनि गर्दै गर्ने क्रममा अनि कति कुरा गाइडेन्स चाहिँ नि हाम्रो बुढाथोकी सरबाटै भएपछि ल व्यवसाय तरकारी खेतीमा टमाटर गरौँ नि त, टनेलमा टमाटर अफ सिजनमा राम्रो हुन्छ भनेर अनि त्यस सुरु गरियो। 20-30 रोपनीबाट पहिलो सालमा 40 रोपनीबाट सुरु गरियो। त्यसपछि नेक्स्ट इयरमा 40 रोपनी हामी 10-15 जनाको मिलेर जग्गा लियो।
ए, पहिलो सालै 40 रोपनी।
त्यसपछि अलिकति थोरैहरू लिजमा लियो, आफन्तहरूको 5 वर्षको लागि लियो। त्यसपछि सुरु गरियो 40-42 रोपनीबाट सुरु गरियो। नेक्स्ट इयरमा गएर फेरि अर्को 80 70-80 रोपनी थऱ्यो। फोर्थ इयरमा गएर फर्स्ट सेकेन्ड थर्ड फोर्थ चौथो वर्षमा गएर चाहिँ अनि यतापट्टि अर्को फर्म 212भन्दा मुनिपट्टि हाम्रो छ नि त्यो फाँट, त्यो फाँटमा चाहिँ नि पहिला भट्टा त्यहाँ त लगभग 100 रोपनी प्लस थियो।
चौथो वर्षमा चाहिँ अहिले सम्भवतः सुरुङ मार्ग बनेको ठाउँ, सुरुङ मार्ग बनेको ठाउँभन्दा माथि।
सुरु मार्ग त अलिक उता सुरु मार्गभन्दा सुरु मार्गको भन्दा ठ्याक्कै 500 मिटर यता टुटी टोल चौताराभन्दा मुनिपट्टिको त्यो ठुलो फाँट थियो नि त, त्यो खोला थियो त्यो होइन, सिँचाइको लागि पनि सजिलो थियो किन खोलाबाट पानी लिफ्ट गर्न मिल्थ्यो।
त्यो अहिले एक्जिस्टिङ।
अब त्यो कारणले गर्दाखेरि पनि त्यो एरिया चाहिँ नि अलिक ठुलै थियो फाँट, अनि त्यहाँ चाहिँ लिउँ भने अनि त्यो जग्गाहरू मिलायो। धेरै गाह्रो भयो किनकि 100-150 रोपनी जग्गा एउटाको हुँदैन, 10-15 जनाको हुन्छ, त्यसमा कति कुरा मिलाउनु पर्छ, अनि झन्डै झन्डै 20-22 जनाको थियो कि क्या हो।
त्योभन्दा पनि बढी मान्छे अझ।
अनि त्यो गरेर त्यो जग्गाहरू लिजमा लिएर अनि दुईवटा फर्मलाई मर्ज गर्दाखेरि चाहिँ लगभग 200 रोपनीको एरियामा कभरेज भयो त्यसरी
अनि काठमाडौँको त अब ठुलै व्यवसायिक नै हो नि त्यो, अब हेक्टरमा हिसाब गर्दा पनि ठुलै थियो त होइन, सुन्दाखेरि पनि लगानीको हिसाबले पनि ठुलै फार्म गर्नुभयो। ठुलो फार्म गर्दाखेरि ठुलै च्यालेन्जेस पनि हुन्छ होइन, ठुलै च्यालेन्जेस पनि हुन्छ नि त।
भयो त। धेरै गाह्रो, धेरै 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 नै।
थोरै त्यो च्यालेन्जेसहरूको बारेमा भनिदिनु पऱ्यो, अनि त्यसपछि कसरी सिफ्ट गर्नुभयो, किन व्यवसाय भनेको चाहिँ यात्रा हो, सुरु हुन्छ, त्यसले सिकाउँछ, गल्ती हुन्छन् होइन, सिक्दै सिक्दै त्यसको यात्रा तय हुन्छ। अब त्यो यात्राको बारेमा पनि थोरै भनिदिनुहोस्। 200 रोपनी फार्म गरिसकेपछि अनि त्यसको सफलता असफलताको कुरा, किन मान्छेले ठुलो 200 रोपनी फार्म गर्दाखेरि चाहिँ सफल भयो, सफल भएर ठुलो गरेँ भन्ने मात्र नै कुरा हुनसक्छ होइन, त्योभित्र धेरै असफलताका कुराहरू पनि लुकेका छन्, अनि सफलता त अन्तिममा मात्र देखिन्छ। त्यो के छ त्यसको सफलता असफलताका र हजुरहरूले सिक्न पर्ने कुरा, गर्न नहुने कुराहरू केही भनिदिनुहोस् त्यो बिचमा।
होइन, हरेक कुरामा यस्तो भन्छ नि, learning by doing, doing by learning भने जस्तो यो त सबै यत्रो वर्षका अनुभवहरू बोलिरहेको हुनु अहिले होइन।
एकदम एकदम।
त्यो बेलाको फेस सम्झिँदाखेरि त अब अहिले सम्झिँदाखेरि त धेरै फरक छ अहिलेको टाइम र त्यो टाइम। तर त्यो जुन त्यो प्रेजेन्ट कन्डिसन थियो त्यो बेलामा होइन, अब च्यालेन्जेसहरू कति थियो होइन, धेरै च्यालेन्जेसहरू थियो हामीले त। अब अहिले त धेरै सहज भएको छ किसानलाई पनि, नयाँ व्यवसाय गर्नेलाई सजिलो भएको छ नि त अहिले होइन।
एकदम सजिलो छ अहिले, धेरै गल्ती हामीले गरिसक्यौँ।
अब मार्केटको हिसाबले पनि एकदम ऊ छ, सबै कुरा क्या मार्केटबाट पनि सेक्योर छ होइन। पहिला जस्तो धेरै भनौँ हामीले गर्ने टाइममा त हामीलाई इभन कतिमा बिक्छ, कुन प्राइस कहाँ बेच्ने, ती कुराहरू धेरै समस्याहरू थियो नि त।
कहाँ बेच्ने,
क्वान्टिटीमा जाँदाखेरि त झन् समस्या, थोरै गर्दा त एटलिस्ट बरु कतै आफ्नो लोकल मार्केटमा आफ्नो पहुँच हुन्छ, धेरै गर्दाखेरि त्यसको बजारीकरण कहाँ गर्ने होइन, त्यसको समस्या छुट्टै हुन्थ्यो। फेरि धेरै फलाउनलाई त्यो म्यानेजमेन्ट, त्यो स्टाफ म्यानेजमेन्ट होइन, त्यहाँ खटाइ खटन पटन, त्यो अब भनौँ न त्यहाँ अब बिहानदेखि बेलुकासम्म त्यो उनीहरूको काम गर्नेको ड्युटी our, खाजाको समस्या अनेक छ नि त त्यहाँ होइन।
छ छ छ छ
होइन अब कसले कति काम गर्यो त्यो पनि थाहा हुँदैन ठुलो फार्ममा होइन।
थाहा हुँदैन।
एक्लैले गर्न सक्दैन।
कतिजना थिए स्टाफ चाहिँ?
स्टाफ त कुनै बेला त त्यो 113 जनाको एटेन्डेन्सै हुन्थ्यो भनौँ न दिनमा, सिजनमा।
113जना। अनि अनि
अफ सिजनमा, सिजन नहुँदाखेरि पनि नर्मली 50-60 जना 40 जना त रेगुलरै हो होइन। पिक सिजनमा त 113, एकचोटि त 17को पनि रेकर्ड होला सायद हामीसँग एटेन्डेन्स 117 कि 18सम्म छ एक दिन चाहिँ नि।
रेगुलर स्टाफ भयो। अनि अनि अनि
अरू बेलामा 110 15 10 12जना 13जना चाहिँ नि अलिअलि रेगुलरै हुन्थ्यो। त्यसपछि घटेर अनि सिजन अलिक ऊ भएपछि 90जना 80जना 100जना रेगुलर हुन्थ्यो। अब त्यस्तो छ हुन्थ्यो कि कतिजना त स्टाफ भनेर चिनिँदैन होइन, चिनिँदैन, रेगुलर आउने चिनिन्छ।
चिनिँदैन, आफैले चिनिँदैन,
अनि त्यो कहिलेकाहीँ आपत पर्दाखेरि चाहिँ बाहिरबाट एक्स्ट्रा बोलाएको हुन्छ।
छरछिमेकबाट बोलाएको हुन्छ।
अब उनीहरू को अब थाहा नै हुँदैन, बाटोमा भेट्यो पनि चिनिँदैन क्या, बाटोमा भेट्यो पनि चिनिँदैन, त्यही समस्या हुन्थ्यो कि त्यस्तो छ भन्न धेरै गाह्रो हुन्थ्यो।
उनीहरूले पनि तपाईँलाई चिन्दैन, उनीहरूले पनि चिन्दैन। आफ्नै फार्ममा होइन, अब को आएको छ नि थाहा छैन, उसले पनि हामीलाई चिन्ने हुँदैन होइन, धेरै हुन्छ।
थाहा हुँदैन धेरैजना हुँदाखेरि रेगुलरलाई चिनिन्छ, तर अब त्यस्तोसम्म हुन्थ्यो कि अब किन काम बितिसकेको हुन्थ्यो होइन, अब ठ्याक्कै सिजन सुरु भएको हुन्थ्यो त्यो बेला, अब हार्भेस्टिङ टाइम पनि त्यो हुन्थ्यो, कटिङको हुन्थ्यो, त्यो गोडमेल हुन्थ्यो, सिँचाइको हुन्थ्यो, स्प्रेइङहरू सबै काम एकैचोटि पर्छ नि त।
हो, छिटो जसरी गर्नु पऱ्यो,
सानो बेला हुँदाखेरि पो कम मान्छेले हेर्न पऱ्यो बिस्तारै, जब त्यो बढ्दै गइसकेपछि त त्यसको सिजन टाइममा त गाह्रो हुन्थ्यो नि, अनि धेरै मान्छे चाहिन्थ्यो, कुर्दैन।
पर्छ पर्छ, प्रेसर हुँदैन। फेरि बिरुवाले कुर्दैन।
अनि त्यो बेलामा चाहिँ हतार हुन्थ्यो, त्यही बेला पानी परिरहेको हुन्थ्यो होइन, अब अफ सिजन हो नि त हाम्रो त, अनि ठुलो पानी परिरहेको हुन्थ्यो।
अँ अँ
अब त्यो पानी परेको बेलामा को कहाँ को कता मान्छे आफ्नो ज्यान बचाउने कि अब त्यो हुन्छ नि, अब भिजेर उ गर्ने कि अब लुकेर बस्ने भन्ने पनि हुन्थ्यो, अनि खोज्नु पर्थ्यो मान्छे होइन, धेरै गाह्रो हुन्थ्यो।
कहिले भेल छिरेको छ, कहिले खोला छिरेको छ।
कति मान्छेहरू त्यो भनौँ न काम बुटहरू बल्ल बल्ल आएको थियो, अनि चिप्लिन्थ्यो लड्थ्यो, कति इन्जुरीहरू पनि भएको थियो होइन, गाह्रो थियो, धेरै गाह्रो थियो नि होइन।
धेरै धेरै त्यही त,
त्यहाँमा ठुलो एरिया भन्ने बित्तिकै म्यानेजमेन्टै ठुलो चाहियो नि होइन, अब त्यो भएर अलिक गाह्रो थियो।
म्यानेजमेन्ट ठुलो चाहियो। सानो मिस्टेक पनि कन्टिन्यू भयो भने झन् ठुलो लस हुन्थ्यो नि त ठुलो एरियामा चाहिँ।
त्यो त अब धेरै समस्या, पानी एकैचोटि पर्दाखेरि
र एउटा यसमा पनि थोरै एउटा कुरा जोडेँ हजुरसँग, त्यो स्टाफहरू 131 मध्ये अहिले कतिजनाको आफ्नै फार्म छ होइन?
छ हो। अब त्यही त त्यही नै अब कतिजनाले कति विदेश पनि गयो होला, कति त दुई चारजना त के उनीहरूको रोग लागेर पनि बित्या पनि थिएन आफ्नो ऊ भएर।
ए ओके ओके,
अब कोही उमेर भएर कति भनौँ न, अब त्यो बेलाको कोही 60 50 60को पनि ऊहरू हुन्थ्यो होइन, बुढाहरू थिए, बुढाबुढीहरू थिए, कोही अब उनीहरू अब अहिलेको हिसाबमा त 15-20 भनेपछि अब कोही बिति पनि सके, अब नखोए कति त याद हुँदैन।
त्यो कारणले होइन, बुढा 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 मान्छे बितिसक्यो हो।
अनि अब त्यो स्टाफहरू चाहिँ भनौँ न, अब हामीले सुरु गर्दाखेरि आएर हामीले चाहिँ अब यहाँ न सबै भनौँ न हाम्रो स्टाफहरू चाहिँ नपाउने भएर हामी कति चाहिँ तराईतिरबाट चौधरी ग्रुपको पनि चौधरीहरू थारूहरू पनि उनीहरूको चाहिँ ठ्याक्क त्यो बेलामा हाम्रो यहाँ सिजन हुँदा उनीहरूको चाहिँ गाउँमा खासै काम हुन्थेन क्या, त्यो भएर पनि आउँथे होइन।
तराईतिरबाट, तराईमूलबाट अफ सिजन हुन्छ हो,
फेरि रोपाइँ गर्ने के के गर्ने बेला धान काट्ने बेला चाहिँ जान्थ्यो होइन।
फेरि जानु पर्थ्यो।
अहिले पनि अब त्यो अहिले पनि यहाँ यतैतिर हेर्न काठमाडौँ आसपासतिरै त्यो बेलामा आएको त्यो जुन चौधरी पश्चिमतिरको चौधरी थारू समुदायका मान्छेहरू थिए, उनीहरूले आफैले ठाउँ ठाउँमा फर्म गरेका छन् क्या अहिले।
त्यही त,
उनीहरूले यहाँ आएर काम सिकेर होइन, हामीले फर्म घटाउँदै गयौँ जग्गाको हिसाबले यो ठाउँमा उनीहरूले त्यहाँबाट सिके, 2 वर्ष 5 वर्ष, कोही 10 वर्ष कोही 7 वर्ष बसे नि, उनीहरू अहिले विभिन्न काठमाडौँको ठाउँहरूमा चाहिँ लगभग लगभग उनीहरूले त्यो बेलामा 20-25 जना आएका समूहले आज यहाँ चाहिँ उनीहरूको आबादी चाहिँ 100जना प्लस भयो होला क्या।
हो, सकेन व्यवस्था गर्नु हो। उहाँ अरूलाई पनि बोलाउने।
त्यति आफ्नो व्यवसाय ठाउँ ठाउँमा गएर गरिरहेको छ, कसै भक्तपुर गएका छन्, कसै कोही आफ्नै गाउँमा गएर फर्केर पनि गरिरहेछन् अहिले होइन। भन्नु खोज्दा त्यो बेला छिरेको चाहिँ जुन हाम्रो उसमा चाहिँ छिरे होइन, उनीहरूले चाहिँ आफै आफ्नो अहिले व्यवसाय भइरहेको छ भनौँ न, सानो सानो व्यवसाय आफ्नो सुरु गरेका छन् कि उनीहरूले।
हो,
अनि अरू त बाहिरबाट आउने त अब हामी क्या काम हुँदैन यहाँ हुन्थ्यो, नभए अर्को फर्ममा जान्थ्यो। पछि फर्महरू त अरू पनि बन्यो नि त होइन, बिस्तारै यो पुरै फाँट पऱ्यो।
बन्यो बन्यो बन्यो।
अनि त्यो भर्ने कुरामा त उनीहरूलाई अप्सन भयो नि त, आज तिम्रोमा काम हुँदा तिमी कहाँ जाने, मेरोमा आउँदा म कहाँ जाने, अर्कोमा, त्यसरी चाहिँ उनीहरूको सिस्टम चल्यो।
अर्कोमा आउने।
त्यसमध्ये पनि कति विदेशतिर पनि गए, कोही अन्त आफ्नो गाउँमा गएर काम सुरु गरे, कोहीले यहीँ पनि अहिले ठाउँ ठाउँ गरिरहेछन् कि त्यसरी सुरु।
एकदम अझ हजुरसँगै जोडेर काम गरिरहनु भएको छ होइन?
छ छ छ
अनि यसमै पनि कतिपयले त देखेर पनि सुरु गरिरहेछ, तपाईँलाई देखेर सुरु गर्ने पनि धेरैजना हुनुहुन्छ होइन?
छन्
किन हाम्रोमा त त्यस्तै छ नि, अरूले गरेर देखेर ए उसले गरे हुन्छ भने हामी पनि गरौँ भन्ने खालको त्यो एकदम कपी पेस्ट गर्ने खालको एकदमै सजिलो छ नि त।
छ
सुरुमा दुःख गरेर एकजनाले स्थापित गरेर बिजनेस चाहिँ सत्त कपी गरिन्छ नि हाम्रोमा। त्यसरी गरेर डुब्ने पनि छन्, तर सफल भए पनि छन्।
छन् छन्
त्यो त आफ्नो कर्म आफ्नो सिकाइको कुराहरू रह्यो नि त होइन?
मेहनत
त्यस्ता साथीहरू पनि छन् नि त होइन?
छन् छन् छन्, त्यस्ता धेरै छन्। अब कतिले अब यसलाई कन्टिन्यू नै गरेर आफ्नो लेभलमा मेन्टेन पनि गरेका छन् होइन।
हो,
कतिले चाहिँ नि अब भनौँ न कसैले थपे अझ यहाँ चित्त नबुझेर अन्त गएर ठाउँमा गएर नयाँ ठाउँ सुरुवात गरेका छन् कतिले होइन, गरे होइन।
आफ्नै गाउँमा गएर सुरु गरेँ, आफ्नो बाबुको ठाउँमा।
कतिले छोडेर विदेश गएको छन्, त्यो पनि छ। किन विभिन्न त्यो बिचमा कोभिड आयो, विभिन्न समस्या धेरै आयो नि त, नाकाबन्दी धेरै कुराले असर पारेको छ नि त किसानलाई त होइन।
भूकम्प, त्यसपछि नाकाबन्दी आयो आयो
भूकम्प त्यो सबै यो 10-15 वर्ष बिचमा त धेरै आयो नि त, त्यसले अन्त मात्रै समस्या गरेन, कृषिमा नि गरेको छ क्या, ठुलो समस्या ल्याएको छ क्या त्यो बेलामा।
छ छ
अब अहिले सम्झिँदाखेरि हामीले अहिले कुरा गर्दा मात्रै सम्झिन्छौँ, तर त्यो बेलाको भोगाइ र अहिले सम्झिँदाखेरि ए भने जस्तो लाग्छ। तर त्यो बेला जसले जसले भोगेको छ नि त्यो समस्याहरू, त्यसले त असर त परेको छ नि त त्यो बेलामा होइन। अनि त्यो कारणले गर्दा नि कति विदेश गए, कति के भयो होइन, कति विस्थापितै भयो। अनि अर्को कुरा चाहिँ जग्गाको कुराले पनि अब एग्रिमेन्टहरू धेरै नहुने, 5 वर्षको सकिन्छ, अब जग्गा अरूको लिज ल्या हुन्छ, कसैको अंशमण्डा होला, कसैको जग्गा बिक्री वितरण गर्नुपर्ने होला होइन।
छोरो समयको लागि दिने, बिटा बाटा छिर्ने।
त्यो विभिन्न कारणले गर्दाखेरि जग्गाको पनि समस्या हुँदै गएपछि अनि बिस्तारै यो ठाउँबाट भनौँ अहिले चन्द्रागिरीकै हिसाबले कुरा गरेका छौँ हामीले होइन।
चन्द्रगिरीमा जति पनि खेती हुन्थ्यो त्यसबाट बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ विस्थापित हुँदै अलिक कहाँ फाँट्छ, जस्तो अब कोही काठमाडौँ भ्यालीमा नुवाकोट, कोही धादिङ होइन, कोही मकवानपुर गए, अब कोही चाहिँ अब कहाँ छ त, अब बाँकी ललितपुरतिर अलिअलि फाँट्छ, त्यो त्यतातिर विस्थापित छन् होइन, कोही भक्तपुरतिर छन्।
कोही भक्तपुर छ छ।
अब त्यहाँ पनि सायद अब केही वर्षपछि बिस्तारै जमिन उ भएपछि अब अन्त कहाँ त अप्सन, अब त्यो त सोध्नु पनि त अब गभर्मेन्ट पनि सरकारले पनि सोध्नुपर्ने हो, जसले व्यवसायिक खेती गरिरहेको छन् त्यो किसानहरूलाई कुन ठाउँमा चाहिँ लगेर राख्ने, कसरी गर्ने होइन, कृषि नीति के बनाउने, अब त्यस्ता विविध कुराहरू यो गभर्मेन्टल कुराहरू चाहिँ छन्।
छन्।
अब तर हामी त्यहाँसम्म पुग्दैन, पहिला हामी चाहिँ आफ्नै हिसाबले कुरा गरेको हिसाबले चाहिँ धेरै किसानहरू व्यवसायीहरू चाहिँ हाम्रो पालादेखि आजसम्म गर्दै आएका छन्, कोही चाहिँ नेक्स्ट लेभलमा पुगिसकेका छन्, थोरै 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 थोरै, अनि सर्टेन पर्सेन्ट चाहिँ विस्थापितै भए, व्यवसाय नै चेन्ज गरे होइन, कोही चाहिँ विदेश गए।
अपग्रेड गरेर आफूले आफूलाई अर्को तरिकाले पनि गरिसकेका छन्। हो हो। त्यो त सबै व्यवसायमा त्यो खालको यात्रा त भइरहन्छ, भइरहेछ भइरहेछ।
तर नयाँ आउने क्रम पनि छ, तर नयाँ आउने क्रम पनि भइरहेछ। त्यही भएर त बजारमा चाहिँ सप्लाई डिमान्डको कुराहरू मिलिरहेछ त। किन हामीले छोड्यो, छोडेर होइन, जसले छोड्यो हामीसँग गएका उनीहरूले नगरेको ठाउँमा चाहिँ बाहिरबाट अरूले आएर गरेका छन् नि त, त्यो त राम्रो कुरा हो फेरि, किन कन्टिन्यू त छ नि त।
हो। अनि यसमै पनि एउटा कुरा, जस्तो अब सम्भवतः हामी अब चन्द्रगिरी क्षेत्र अनि दहचोक एरिया, यो एरिया भनेको चाहिँ बिहानको घाम र बेलुकाको घाम लाग्ने, अस्ताउँदासम्म लाग्ने काठमाडौँको एउटा एकदमै राम्रो भूभागमा छौँ क्या हामी। त्यही भएर च्याउ पनि फस्टा होला कुनै समयमा, बलम्बुको च्याउ, हेलम्बुको च्याउ भन्ने पुरै उखानै थियो।
हो त,
अनि त्यसपछि तपाईँको गोलबडा खेती यति फस्टा कि कुनै समय चाहिँ टनेल बाहेक केही पनि देखिँदैन थियो।
देखिँदैन।
प्लेनबाट जाँदाखेरि पनि मजाले टनेल देखिन्थ्यो।
मजाले। अब यस्तो छ क्या, हामीले पहिला एकचोटि हामीले अब यही क्रममा आफ्नै कर्म भइसकेपछि यसलाई हामीले चाहिँ जोगाउनलाई होइन, हामीले संरक्षण पनि गर्नुपर्ने भएर हामी सँगसँगै अरूलाई पनि हामीले आबद्ध गर्ने हो भने तिमीलाई थाहा छ त, हामीले एउटा सङ्गठन जस्तो पनि बनायौँ। किनकि किसान सुधार नेपाल भनेर गऱ्यौँ।
किसान चौतारी नेपाल
किन भन्दाखेरि हामीले गरेको पेसालाई सम्मान होइन, हाम्रो घाँस बाँस कपास त त्यसले चलाएको छ नि त, हाम्रो लागि त सबभन्दा ठुलो त हाम्रो पेसा हो नि त।
चलाछ एकदम एकदम
त्यो कारणले गर्दाखेरि हामी जस्तै जसले गर्छ सबैलाई चाहिँ एउटा चाहिँ सङ्गठन बनाएर, हाम्रो फेरि किसानको सङ्गठन भने हाम्रो राजनीतिक यो कहाँ राजनीतिक हिसाबले कहीँ केही नै थिएन, हामीलाई कसैसँग मतलबै छैन।
थिएन, एकदम एकदम।
हामी नितान्त माटोसँग जोडिया मान्छेलाई चाहिँ हामी एउटा सर्कुलेट गरेर एउटा सर्कलमा लिएर आएर त्यो किन गरेको थियौँ भन्दाखेरि हामीले गर्न खोजिरहेको कुराहरूमा कसैको पनि सपोर्ट नभइसकेपछि स्थानीयदेखि लिएर सिंहदरबारसम्म भनौँ गभर्मेन्टसम्मको उ नभइसकेपछि एउटा हाम्रो हक अधिकारका कुराहरू थिए, इन्सुरेन्सका कुराहरू थिए होइन, किसानलाई परेका पिरमर्काका कुराहरू थिए, अनि गभर्मेन्टको कति चाहिँ नीतिहरूले हामीलाई चाहिँ गाह्रो बनाएको थियो होइन।
एकदम एकदम।
अनि बजारीकरणको हिसाबले पनि हाम्रो यहाँको उत्पादन बढी तर बाहिरको बजारले हामीलाई असर परे भएर त्यसले पनि हामीलाई धेरै गाह्रो बनाएको थियो। दुःख मेहनत सबै हाम्रो लास्टमा चाहिँ त्यो प्रोडक्ट बेच्ने बेलामा हाम्रो जहिले समस्या भने विभिन्न कारणले गर्दाखेरि समस्याहरू परेको थिए। अनुदानका कुराहरूमा चाहिँ राम्रो किसानले अनुदान पाउँथेन। खै त मैले पनि 200 रोपनी सुन न, 200 रोपनीमा त खेती गरे त हो र होइन, हो नि, अहिले पनि कागजपत्र एग्रिमेन्ट मसँग छ होइन, त्यो त सबैलाई थाहा भएको कुरा हो नि।
पाउँदैन, अहिलेसम्म पाएको छैन। छ एकदम।
तर मैले आज त्यो दिनदेखि त्यत्रो वर्षमा कुन दिन चाहिँ मैले अनुदान पाएँ, कुन दिन चाहिँ काठमाडौँमा बसेर, सुन न, काठमाडौँमा बसेर त्यो पनि हामी त अब कहाँ दूर दराज ठाउँमा गएर खेती गरे होइन नि त, हामी त काठमाडौँको राजधानीमा बसेर खेती गरे मान्छे
लिन लिन अझ हो न, मैले पनि ल्याएको छैन। होइन होइन भने हामीलाई सरकारले दिँदैन रहेछ,
त्यत्रो फेरि गरेर कहिले केही पाएको थाहा छ? एउटा न एउटा ट्याङ्की पाएँ, न पम्प पाएँ, न ट्र्याक्टर पाएँ, केही पनि पाएको छैन क्या, सायद हेऱ्यो भने रेकर्डमा देखिन्छ।
थाहा छैन।
भनेपछि त्यसरी पनि गरेको थियो हामीले त होइन।
हो
अब त्यही क्रममा त्यो हामी चाहिँ एउटा टिम पनि त्यो त्यत्रो बनायौँ होइन, सङ्घ सङ्गठनहरू बनायौँ। त्यो बनाउँदाखेरि चाहिँ त्यसले चाहिँ नि सबैको हित होस् र गभर्मेन्टसम्म पनि त्यो एउटा हाम्रो आवाज जाओस् भन्ने त्यो पनि सुरु गरे हो नि त होइन।
हो। अब यसमा मैले थोरै जोडेँ, जस्तो एउटै व्यवसाय गर्ने, विशेष त कृषि व्यवसाय गर्नेहरूको साझा समस्या समाधान गर्नलाई हामी चाहिँ सङ्गठित भएर लाग्नुपर्छ। हामीले आफूले व्यवसाय गरिरहँदा आएका समस्याहरू चाहिँ एक्लै एक्लै समाधान गर्न सक्दैनौँ भनेर हामी सङ्गठित भएको हौँ।
सकिँदैन। हो हो हो
अनि त्यो सङ्गठन सुरु गऱ्यौँ। त्यो सङ्गठनको चाहिँ अब तपाईँ अध्यक्ष हुनुभयो त्यो एउटा लगभग एउटा सिङ्गो कार्यकाल।
हो, पहिलो कार्यकालको
अनि पहिलो भनौँ न त्यो साधारण सभापछि चाहिँ हस्तान्तरण गरे।
सायद कृषिको हाम्रो चाहिँ म हामीलाई थाहा भएन सबभन्दा पहिलो सङ्गठन, अलि पहिलो त नभन्नु, पहिलो त थाहा भएन होइन, तर अरू होला, तर हाम्रो चाहिँ नितान्त कृषि हिसाबले अलिक ठुलो र हामी चाहिँ 5-7 वटा जिल्लामा पनि त्यसको विस्तारको पनि गरिसकेका थियौँ होइन।
पहिलो त होइन, धेरै राजनीतिक रूपमा अरू पनि थिए, व्यावसायिक चाहिँ हाम्रो एकदम एकदम सङ्गठन विस्तार गरेर हो हो हो।
अलिकति त्यो नितान्त व्यवसायिक किसानको चाहिँ नि ऊ थियो क्या, त्यो एउटा आवाज थियो क्या, एउटा ठुलो सङ्गठन हो क्या त्यो बेलाको क्या होइन।
त्यो सङ्गठनको आफ्नै फेरि विभिन्न इकाइ सङ्गठन पनि थियो होइन।
त्यो थियो
जस्तो अब म आफै कोषाध्यक्ष भइरहँदा पनि मैले चाहिँ एफटिए फार्मर्स टास्क फोर्सको, एफटिएफ फार्मर्स टास्क फोर्सको नेतृत्व गर्थेँ। र अब त्यो चाहिँ ट्याक्कै लाएर पर्दाखेरि चाहिँ लगभग कृषि क्षेत्र र हाम्रो व्यवसाय जोगाउनलाई मैदानै उत्रिने खालको जत्था तयार गरेका थियौँ हामी, जत्था भएको थियौँ। किन भन्दा हाम्रै समस्या चाहिँ हामीले समाधान गर्न लागेपछि अब त्यो जसरी घाउ लागा चाहिँ पीडा, जसरी घाउ लागे पीडा चाहिँ त्यो घाउ लाउने मान्छेलाई मात्र थाहा भने जस्तै हामीलाई नै थियो नि त।
अनि त्यो आवश्यक पनि थियो।
सधैँ उत्पादन गर्ने सबै भएभरको दुःख गरेर उत्पादन गर्यो, तरकारी उत्पादन बाहिर निस्किने बेला चाहिँ इन्डियाको गोलबडा आइदिन्छ, हाम्रोको मूल्यै रहँदैन।
यस्तो अब त्यो बेलामा पनि त्यही कार्यक्रमकै सिलसिलामा हामी ठाउँ ठाउँमा चाहिँ मिटिङहरू उहरू गर्थ्यौँ होइन।
हो
त्यही गर्ने क्रममा अनि एक ठाउँ मैले प्रायः ठाउँमा चाहिँ भन्थेँ क्या, के जस्तो हामीले अब त्यो हामी यहीँबाट स्टार्टिङ गरे भएर होइन, त्यो बेला त हामीलाई सुरुवात त यहाँबाट भयो भएर हामीलाई यतिको मात्र मतलब हुन्थ्यो।
हजुर,
अहिले बिस्तारै हामीलाई चाहिँ सबै एउटै हो भन्नेमा गयो त। सुरुमा त हामीलाई त आफ्नो स्थानीय मात्र मतलब भयो, त्यसपछि अलिकति बाहिर गयो, सर्कलमा गयो, पहिला त आफ्नो नगरपालिकामा गयो, त्यसपछि अलिक बिस्तारै काठमाडौँ भ्याली भन्न थाल्यौँ हामी।
आफ्नै ठाउँको भ्याली हेर्न थाल्यो।
अब अहिले हामी भ्याली बाहिर भन्दैछौँ होइन, बुझ्दै गयो भनेपछि अल is अब सबै सेम हो भन्नेमा गयो नि त।
देशभरि
यहाँ गर्ने खेतीपाती गर्ने किसान व्यवसायी अथवा उद्यमी भए पनि, राजधानीमा गर्ने भए पनि, दूरदराजमा जुन कुनै पनि 77-75 जिल्लामा गर्ने भए पनि आखिर सबैको समस्या त्यही रहेछ होइन, समस्या त्यही रहेछ, सबैले भोगेका चाहिँ पीडा त्यही रहेछ, बजारका कुरा त्यही रहेछ भनेपछि अब हामीलाई के भयो, त्यो सङ्गठन विस्तार गर्ने क्रममा हामीले त काठमाडौँ मात्र चन्द्रागिरी हाम्रो नगरपालिका मात्र नभएर सम्पूर्ण हो भनेर त हामीले बुझ्दै गयौँ नि त, सिक्यौँ नि त होइन।
मर्का र त्यही नै हो मर्का।
अनुभवले बतायो, त्यो समयले पनि बतायो, जस स्टार्टिङ त्यसरी भयो, तर पछि चाहिँ हामी ठुलो उसमा गयौँ भने सबै सिङ्गो एउटै हो भन्नेमा गयो, एक हो भने सबै नेपालको किसान व्यवसायी उद्यमी सबै एक हो भन्नेमा गयो नि त।
एकदम एकदम।
त्यति कन्सेप्ट बिस्तारै डेभलप भयो नि त। तर सबै ठाउँ पुग्न सकेन हामी होइन, तैपनि हामीले गर्ने हाम्रो इफोर्ट गऱ्यौँ। अनि मैले त्यही क्रममा दुई चारवटा कार्यक्रममा जहिले पनि भन्थेँ हाम्रो ल त्यसले हामीले गरिरहेको अहिले उत्पादन के भन्दा प्रमुख तरकारी बाली, त्यसमा नि अब टमाटर पनि के आउँछ, अरू पनि आउँछ, आउँदा तर प्रमुख चाहिँ त्यो थियो होइन।
तरकारी बाली, सिजनल अफ सिजनल तरकारी खेती हो।
अब त्यो हुँदाखेरि मैले के भन्दा नि, जस्तो हामीले गरेको हाम्रो त्यो समूहले टिमले अथवा स्थानीय हिसाबले गरेको र त्यो ठाउँको उत्पादन र त्यो जुन एरियामा हामीले गरेका छौँ त्यो एरियाको चाहिँ नि, जस्तो मानिलिउँ चन्द्रागिरीमा गऱ्यौँ हामीले, चन्द्रागिरीको चाहिँ मूल उत्पादन आय स्रोत इन्कम के हो त, अनि बढी रोजगारी पाएको कसले त भन्ने कुरामा यसो हेर्दाखेरि यत्रो फाँटमा जस्तो मेरो 150-200 रोपनी थियो होला मेरो टिमको, तिम्रो 10-20 रोपनी थियो होला, अर्को गर्दा हिसाब गर्ने भने यो फाँट त पुरै भरिएको थियो भनेपछि।
थियो लगभग 3000 रोपनी जति खेती थियो हाम्रो उमा चन्द्रागिरीमा मात्रै।
अनि मैले त्यो बेला सुन, मैले त्यो बेला भन्थेँ क्या, 75 जिल्लामा होइन, त्यो बेला त 75 जिल्ला हो नि, अहिले कतिवटा भयो अहिले 77 भन्छ होइन, अहिले 75 जिल्लामा सबैभन्दा बढी अफ सिजन त टनेल भएको ठाउँ कहाँ भन्दाखेरि काठमाडौँमा।
77 जिल्ला, 77 जिल्ला तरकारी खाने।
काठमाडौँको नि कहाँ?
दहचोक चन्द्रागिरी।
चन्द्रगिरीमा। यस हो नि, त्यो त डाटै छ नि त हामीसँग होइन।
छ छ छ हामीले गऱ्यौँ भने रिसर्च थियो।
5,000 रोपनीमा खेती थियो नि त, त्यो त कहीँ पनि थिएन नि त, न भक्तपुरमा थियो न ललितपुर थियो, काठमाडौँ बाहिर त सम्भव छैन।
सानो एरियामा उत्पादनको हिसाबले पनि होइन, अनि त्यसपछि क्षेत्रफलको हिसाबले पनि व्यवसायिक खेती भएको
अनि त्यो बेलाको सिजनको चाहिँ हाम्रो तरकारी कहाँ कहाँ पुग्थ्यो होइन, 75 जिल्लामा पुग्थ्यो। किन हाम्रो अफ सिजन खेती थियो।
भारत पनि पुग्यो। हो,
अफ सिजन खेती भइसकेपछि हो मूल्यको कुरामा एकछिन नजाउँ, अहिले उत्पादन क्वालिटी र मूल्यको कुरामा नजाउँ, अहिले जे चिज चाहिँ हाम्रो उत्पादन भएको थियो त्यो मासमा जाउँ न। धेरै उत्पादन हुँदाखेरि चन्द्रागिरी नगरपालिका, काठमाडौँको चन्द्रागिरी नगरपालिका मात्र यस्तो नगरपालिका थियो कि उसले मात्रै त्यो जिल्ला नगरपालिकाको मात्र उत्पादन कलेक्सन गर्दा नि दिनको चाहिँ लगभग लगभग अब क्वान्टिटीमा भन्दा पनि गाडीमै जाउँ न, ट्रकमा जाउँ न, 20औँ ट्रक टमाटर निस्किन्थ्यो, तरकारी निस्किन्थ्यो होइन।
गाडीमा जाउँ न, निस्किन्थ्यो।
अनि त्यो कहाँ पुग्थ्यो?
दिनौँ
काठमाडौँमा त त्यो इनफ हुन्थ्यो, सबै बाहिर जाने हो नि त।
इनफ हुन्थ्यो।
ठुल्ठुला बजारहरू पूर्वदेखि पश्चिममा जान्थ्यो, त्यो पोखरा भइहाल्यो, उता बुटोल भएर जान्थ्यो, यता यता भारत पनि गयो, यता पाइन्ट के अरे झापासम्म पुग्यो होइन।
भारत पनि गयो, झापासम्म, बिर्तामोड, लालबन्दी,
भनेपछि कहाँको गयो? काठमाडौँको चन्द्रागिरी गयो। भने चन्द्रागिरीको पहिचान के त भयो भन्थ्यो कि, चन्द्रागिरीको पहिचान भनेको कुनै बेला यो ठाउँ भट्टा पनि भएर इँटा भट्टा पनि थियो।
हो, गोलुडा, इँटा भवन नै थियो।
अब व्यावसायिक हिसाबमा त्यो भट्टा थियो होला हिजोको दिनमा के थियो, तर व्यावसायिक तरकारी खेतीको हिसाबमा आय आर्जनको हिसाब र रोजगारीको हिसाबले रोजगार अब भने 5,000 रोपनीमा खेती हुन्थ्यो र त्यसको उत्पादन गर्नलाई त त्यहाँ त रोजगारी पाउने त हजारौँ थियो त।
हो, थिए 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 देशकै मान्छेले।
200 अघि 112 13 जना मेरै हाम्रो मात्र फार्ममा भनेपछि अब सोच हजारौँ रोप्ने कति थियो भनेपछि यहाँ कुनै पनि फ्याक्ट्री अथवा उद्योग अथवा अरू कुनै पनि व्यवसाय र हाम्रो खेतीको हेर्दा सबभन्दा बढी उत्पादनको हिसाबले पनि, आय आर्जनको हिसाबले पनि, रोजगारीको हिसाबले पनि, सबै हिसाबले टमाटरको थियो।
अनि एकदम रोजगारी स्वरोजगार तुलनात्मक रूपमा हेर्दा
त्यही भएर हाम्रो सबभन्दा ठुलो उत्पादन भनेकै टनेल व्यवसायबाट भएको छ।
थियो।
त्यही भएर यसलाई संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, गर्न पनि साथ सहयोग दिनुपर्छ, गभर्मेन्टदेखि लिएर स्थानीयदेखि लिएर आएर माथिसम्मको उसले चाहिँ यसलाई प्रिजर्भ गर्नुपर्छ भनेर हामी त्यो बेला नि त लड्यो हो नि त होइन, बचाउनु पर्ने थियो क्या।
लड्या हो, लड्या हो। त्यो बेला चाहिँ स्थानीय त विशेष त अब नगरपालिकाले चाहिँ त्यो रिकग्निसनै दिन सकेन, आफ्नै गुण चाहिँ तपाईँको सकेन।
हो
कम्तीमा सबै किसानहरूलाई दर्ता गर्ने, दर्तामा ल्याउने, त्यसपछि उहाँहरूको साझा समस्या होइन, त्यसरी गर्ने खालको प्लेटफर्म पनि उहाँहरूले बुझ्नु भएन।
त्यही त
हामी त गयौँ, डेलिगेसन पनि गयौँ पटक पटक, तर त्यो बुझ्नु भएन।
गयो,
र त्यो सङ्गठन विस्तार गरिरहँदाखेरि पहिचान थियो, हो, योगदान
एउटा पहिचान थियो क्या त्यो। चन्द्रागिरी नगरपालिकाको उत्पादन कृषि क्षेत्रमा के छ भनेर सोद्धाखेरि र रोजगारी स्वरोजगार भनौँ न, इम्प्लोइमेन्ट भनौँ, रोजगारी पाउने हिसाबमा चाहिँ के छ भनेर हेर्दाखेरि सबभन्दा बढी नै टमाटर व्यवसाय थियो, टनेल व्यवसाय थियो क्या।
थियो।
त्यसलाई त्यही त, त्यही कुरालाई चाहिँ भनौँ त्यो बेला राम्रोसँग अलिकति अलिक गहन नजरले हेरिदिएर होइन, त्यो कुराहरू चाहिँ माथिसम्म लगेर होइन।
हो, पर स्क्वायर फिटको उत्पादन पनि विश्वसँग तुलना गर्ने भयो भने हाम्रो पनि बढी हुन सक्थ्यो है। कम्पेरिजन त गरेनौँ नि त हामीले।
त्यही त, अब
जस्तो स्पेनमा चाहिँ एउटै खेती लगभग त्यो 5000 रोपनी 10,000 रोपनी भएको देखियो होइन, या इजरायलमा पनि तपाईँको उसले पनि गर्छ नि त होइन, 200, 400, 1000 रोपनीको त एउटै हेक्टर हेक्टरमा गर्छ।
हेक्टर हेक्टरमा छ त।
त्यो सेक्टरको एउटा कम्पनीले गर्थ्यो होला, त्यहाँ हामी चाहिँ सबै भएर चाहिँ यो क्षेत्र त्यसरी हराभरा भएको थियो।
हो, होइन यसको अब यस्तो सबै पोजिटिभ मात्रै हुँदैन होइन कुराहरू, एस्पेक्टहरू होइन, कति कुरा नेगेटिभ पनि होला हो।
यसलाई चाहिँ रेकग्नाइजेसन गर्न सकेनौँ नि हामीले।
त्यसले गर्दाखेरि अलिकति पर्यावरणमा केही असर पऱ्यो होला, त्यो एउटा थोरै एउटा सर्टेन पार्ट होला होइन, किन 100% सबै कुरा त हुँदैन नि, पर्फेक्ट हुँदैन हो।
छ पार्ट हो, हुँदै हुँदैन,
कति कुरामा पोल्युसनको कुरा पनि थियो होला होइन, कति कुराहरू विषादी प्रयोग गऱ्यो भन्ने जुन थियो हाम्रो हुन त त्यस्तो विषादी प्रयोग हुन्थेन, बरु अहिले अलिअलि हुन थालेको त्यो बेला धेरै कम।
थिए हुन्थेन।
त्यहाँ पनि नेपालको वर्ल्ड वाइड हेर्ने भन्दा नेपालको त कहाँ धेरै न्यून छ होइन।
त धेरै न्यून छ, धेरै न्यून छ।
हामी हेर्दा बिखाले भन्छ तर होइन नि, वर्ल्ड डाटा हेरौँ न, व्यवसायिक खेती त नेपालभन्दा ठुलो अन्त छ नि त, त्यहाँको र नेपालको हेर्दा नेपाल त कहाँ धेरै बिलो नै छ क्या होइन, कति तल छ कति तल छ होइन।
इभन जापानकै त धेरै छ, कति तल छ। हो,
अब त्यो हिसाबले पनि त्यस्तो त होइन भनौँ, त्यो कुराहरूलाई न्यूनीकरण गरेर अब स्थानीय उसले चाहिँ सपोर्ट गर्दै भए होइन, गर्दै भए ल यो कुरामा चाहिँ किसानहरू अवेर हुनुपर्छ, अवेरनेस प्रोग्राम चलाइदिएको भए होइन, त्यसलाई भन्न खोजेँ अघि मैले जे भने नि संरक्षण गर्ने भनेको राम्रा नराम्रा कुरा दुइटालाई मिलाएर लान सक्दिएको भए अब जे अझ पनि केही हुन्थ्यो होला, तर अब जमिनको हिसाबले नहोला।
एकदम एकदम।
तर के गर्न सकिन्थ्यो भन्दाखेरि यहाँको जति पनि अब त्यो क्वालिफाइड स्किल्ड भनौँ न अनुभवी म्यान पावर थिए होइन, व्यवसायी थिए, कृषक थिए अथवा व्यवसायी ऊ थिए, तिनीहरूलाई त अन्त त त्यो तिनीहरू पर्फेक्ट भइसकेका मान्छे त अन्त गएर फेरि कन्टिन्यू गर्न सक्थ्यो नि त।
म्यान पावर, किसान किसान,
अघि मैले भने नि हामीसँग कोही चाहिँ नेक्स्ट लेभलमा पुगिसकेको छैन, कोही विस्थापित भयो, कोही विदेश गयो छोडिसक्यो, कोही नेक्स्ट व्यवसायमा गयो भने नि त्यो त्यति जति थियो त्यसलाई त अन्त लगेर त युज गर्न सकिन्थ्यो नि त।
छोडिसके। एकदम एकदम।
अनि टमाटर टनेल नभएको अरू कुरा पनि गर्न सकिन्थ्यो होला, फलफुल हुन सक्थ्यो होला, किनकि नेपालमा जमिन प्रशस्त छ त, स्किल मान्छेहरूलाई त्यो ठाउँमा लगेर खेती गर्न सकिन्थ्यो नि त।
अरू खेती गर्न सकिन्छ, जे सम्भावना छ, बाँझो छ। एकदम एकदम।
अब त्यहाँसम्मको सोच नै भएन क्या।
कुरो संवादको दोस्रो शृङ्खलाको आजको संवाद कुरो चाहिँ हामी यहीँ टुङ्गाउन गइरहेका छौँ र अझै पनि धेरै कुराकानी छ मेरो आदरणीय दाईसँग। हामी यो कृषिको यात्राको क्रममा धेरै अनुभव एकअर्कासँग जोडिएर वा उहाँले छुट्टै इन्डिभिजुअल गरिरहनु भएको कामको कुराहरू हामी आगामी शृङ्खलामा जोड्न गइरहेका छौँ। यति भन्दा यो आजको दोस्रो शृङ्खला चाहिँ यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।